नवनियुक्त उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहले जनतालाई राहत दिनेमा जोड दिएर काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सोमबार शीतल निवासमा शपथ ग्रहण गरी लगत्तै सिंहदरबारमा पुगेर पदभार ग्रहण गरेपछि उपप्रधानमन्त्री सिंहले जनतालाई राहत दिनेमा जोड दिएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले जनतालाई सुविधा दिने खालको आधुनिक सहर प्राथमिकता रहने उल्लेख गर्नुभयो।
नेपालको सहरहरूलाई व्यवस्थित गर्नुको लागि र अहिलेको चाहिँ आधुनिक यो चाहिँ जुन एउटा चाहिँ मान्यता अनुरूप, जुन जनताको चाहिँ चाहना अनुरूप सुविधा दिन लायकको सहर बनाउनुको लागि, यो मन्त्रालयको काम कर्तव्य अधिकार जे छ त्यसको सीमाभित्र बसेर यो कामलाई चाहिँ अगाडि बढाउने कामतिर चाहिँ लाग्नुपर्छ।
उपप्रधानमन्त्री सिंहले जनतालाई सुविधा दिन लायक सहर बनाउने दोहोर्याउनुभयो।